र खास एउटा विशेष कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ नन्दी बाबा हो। अनि यहाँबाट हेर्दा चाहिँ नन्दी जस्तो देखिन्छ, अनि अगाडिबाट हेर्दा चाहिँ सिंह जस्तो देखिन्छ। सो हेर्न सक्नुहुन्छ, भगवानको प्रसाद नै भेटाएको छु। सो हेर्न सक्नुहुन्छ। ल रमाइलो लाग्दैछ सबैजनालाई। सो हेर्न सक्नुहुन्छ, यो कुण्ड चाहिँ टपेर गाईथुने जानुपर्ने हुन्छ। So hello everyone, good morning अनि नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि मेरो ब्लगमा र आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र म पनि सन्चै नै छु। र आज चाहिँ हामी मन्दिर जाँदैछु। सो आज चाहिँ अलिकति विशेष ब्लग हुनेछ र हजुरहरूले मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। So thank you. र अब चाहिँ म निस्किँदैछु अनि बाइक चाहिँ त्यहाँ परसम्म मात्रै लानेछु र त्यहाँबाट चाहिँ गाडीमै जानेछु। सो हजुरहरूले हेर्दै जानुहोला। सो अहिले चाहिँ हामी गाडी हुने ठाउँमा आइसकेको छु है, अनि अब चाहिँ गाडी चढेर जाने हो। सो हेर्न सक्नुहुन्छ। जय कमला महारानी की जय हो। जय कमला महारानी की जय।
बाइकवाला त्यही भएर मर्छ क्या। बाइकवाला मर्नुको कारण अलिक सिधै भने एक सेकेन्ड पछाडि गाडी।
यहाँदेखि चाहिँ उत्रिने जाने हो। टन्नै मान्छे छ हौ। हामी चाहिँ गोलबजार आइसकेको छौँ है। हामी चाहिँ ठाउँमा आइसकेको छु अनि यहाँबाट चाहिँ फेरि हिँडेर जानुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ उता माथि।
यहाँबाट यो खोल्छ खोल्छ।
अँ, पुरै खोलै खोला जानुपर्छ।
यो ठाउँको नाम के हो?
यस्तो बवाल आकाशगङ्गा।
आकाशगङ्गा। खास यहाँ के?
त्योभन्दा फेरि माथि गाईथुने छ, गाईको दुध झरे जस्तै छ।
त्यहाँबाट कति जानुपर्छ?
आधी घन्टा फेरि त्यहाँबाट।
सो अब चाहिँ हामी।
जानु न त फेरि लुगा फेर्नु। अरू बेला के कहिले हो कहिले फेरि।
सो हेर्न सक्नुहुन्छ। अब कहिले आउनु पाउनु यार यो ठाउँमा,
मैले त 22 वर्ष 23 वर्ष अगाडि नै हेरेको।
यस्तो राम्रो है। तल चाहिँ बसा बाबा थियो, यहाँ चाहिँ कछुवा हुनुहुन्छ, यहाँको रक्षा गर्ने। सो हेर्न सक्नुहुन्छ यो चाहिँ कछुवा हो, हेर्न सक्नुहुन्छ।
तर इसे गहिरो छान इसे कुण्ड छान्ने छ।
अनि
हात पक्रेर पनि एक्लै अर्कोलाई सपोर्ट गरेर गइन्थ्यो नि,
गइन्छ अघिको जस्तो
होइन? अघिको जस्तो सपोर्ट गरेर पनि गइन्थ्यो।
त्यहाँ कस्तो अप्ठ्यारो छ।
हजुर।
जय शम्भु,
यो अहिले यहीँ छोडिदिनु पर्छ क्या,
जय श्री कार्तिक कुमार भगवान की जय, जय भोलेनाथ भगवान, जय श्री भोले भगवान की जय, जय भोलेनाथ भगवान की जय, जय शम्भु।
भयो, सबैले लियो आरती।
भयो ल भयो।
हामी त छँदैछौँ यहाँ।
सो हामी चाहिँ अब फर्किँदैछौँ है। अनि हामीले चाहिँ अब एकदमै राम्रोसँग दर्शन गरियो र मैले चाहिँ भित्र गएर दर्शन गर्नु नपाए पनि बाहिरैबाट राम्रोसँग दर्शन गर्न पाइयो, एकदमै खुसी लाग्यो। सो हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब फर्किँदैछौँ है।
यही ठाउँ इन्डियामा भएको भए नि यतिखेर इन्डियन सरकारले कति भक्तजन बटुलिसक्थ्यो।
सो गाइज हामी चाहिँ अब फर्किँदैछौँ है, जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है। सो हेर्न सक्नुहुन्छ एकदमै खतरा बाटो छ। यहाँ चाहिँ एकदमै मजाले ब्रेक लगाएर हिँड्नुपर्ने हुन्छ। ए टोज दाजुकी चाहिँ मनाङ थुलेछ हौ।
हामी चाहिँ घरतर्फ लाग्दैछौँ अब।
होइन, गाई थुनेले मजाको नि।
हेर्न सक्नुहुन्छ सबैजनाले चाहिँ अब खाजा खाइसक्नु भएको छ। अनि अब सबैजना अब जान लागेको घरतिर। हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ रात पनि परिसकेको छ है। अनि हामी चाहिँ घरतर्फ लाग्दैछौँ अब है। सो आजको लागि मेरो भ्लग चाहिँ यति नै हुनेछ। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो, यदि मन परेमा लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
के टन्ने खायो के भान्जी?
र सबैजनालाई टेक केयर अनि बाई।